अहिले हाम्रो बिचमा लर्ड्स अफ नेपालको कार्य समिति पदाधिकारी अर्जुन सर आउनु भएको छ। उहाँले नै हो यो घरको चाहिँ इन्जिनियरिङ गर्नुभएको।
एकदम धेरै धेरै धन्यवाद। विशेष गरिकन त म ब्रदर्स बारिस्टा एकाडेमीका संस्थापक आदरणीय एनसी राईज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजो हाम्रो सुपुत्री छोरी जुनको र आज जोएको एकदमै महत्त्वपूर्ण दिन जन्मदिनको अवसरमा यो धरान 4मा रहेको लर्ड्स अफ नेपालमा अनि आज सानो यहाँ बालबालिकाहरूसँग, यहाँ रहेका बच्चा बच्चीहरूसँग चाहिँ रमाइलो गर्ने कार्यक्रम आयोजना गर्नुभएको निम्ति एकदमै धेरै धेरै धन्यवाद र मेरो भाइ भतिज्नीलाई जन्मदिनको धेरै धेरै शुभकामना। धन्यवाद।
वाह, ल धन्यवाद। सम्पूर्ण आदरणीयहरूमा नमस्कार भन्न चाहन्छौँ। लर्ड्स अफ नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई र हाम्रो समर्थकहरूलाई, हाम्रो चाहिँ हामीलाई सहयोगी दाताहरू सबैजनालाई हामी नमस्कार भन्न चाहन्छौँ।
सहयोगी दाताहरूलाई।
यो समय हाम्रो लर्ड्स अफ नेपालको संस्थापक, संरक्षक, अभिभावक तथा कार्य समिति पदाधिकारीज्यू एनसी राईज्यू, मेरो अभिभावकको छोरा जोय र छोरी जुनको चाहिँ आज बर्थडे हामी मनाउन गइरहेछौँ हाम्रो लर्ड्स अफ नेपालमा।
भयो भाइ, पानी
अनि अहिले हाम्रो आदरणीय एनसी सर, ब्रदर बारिस्ता एकाडेमीको सञ्चालक, ब्रदर बेकरीको सञ्चालक अनि हाम्रो लर्ड्स अफ नेपालको चाहिँ संरक्षक, संस्थापक, संरक्षक, अभिभावक, उहाँकै बुद्धिले दिएर अहिले लर्ड्स अफ नेपाल यहाँ बनाएको छ। यो लर्ड्स अफ नेपालको चाहिँ बुद्धिको खानी पनि हुनुहुन्छ। अनि हाम्रो छोराहरूले चाहिँ मेरो यहाँको चाहिँ तपाईँको चाहिँ यो सबभन्दा खतरा छोरा, यो एकदम टाइगरवाला छोरा, यो टाइगर। हेलो टाइगर सर, के छ, ठिक छ?
ठिकै छ हजुर।
हो हजुर, ठिक छ हजुर। ल के गर्दै होइसिन्छ?
मुला काट्दैछ हजुर।
मुला किन काटेको हजुर?
भरे खानको लागि।
किन खाने त हजुर भरे मुला? तरकारीमा हाल्ने हो हजुर।
हजुर।
अनि यतापट्टि यसरी हामीले चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ यसरी बार्बेक्यू हुँदैछ यहाँ। यो हाम्रो छोरा यो पहिला हेटौँडाको डन हो, अहिले धरान अलि लाटो लाटो भएछ, धरानको डनै हो। गुड गुड। अहिले यसरी मासु पोल्दैछ छोराले, एकदमै मेहनती परिश्रमी। मेरो छोरा चाहिँ फेरि एकदम खतरा हो, बारिस्ता, यो बारिस्ता सिनियर बारिस्ता हो, फेरि एकदम तपाईँको चाहिँ खतरा हो मेरो छोरा। ठ्याक्कै यसरी यो दमकल लगाइरहेछ भरे। ल है हजुर, यस्तो छ है लर्ड्स अफ नेपालमा चाहिँ। ए जुन र जोयको बर्थडे चाहिँ तपाईँको चाहिँ प्रायः जस्तो अहिले लर्ड्स अफ नेपालमा 3 वर्ष भयो रेगुलर मनाउन थालेको। कहिले उहाँहरूले तपाईँको चाहिँ के रे बाबु, तिम्रो दादाको बर्थडे हो? ल क्रिस्टोफरको दादाको बर्थडे रे। अनि फेरि यतापट्टि यसरी हजुर, हाम्रो त गाउँले बसाइ छ, दाउराको हार यस्तो छ, यी दाउरामै पकाएर खाइन्छ है हजुर। ल यो यस्तो छ हाम्रो यहाँको राजा, यो सबभन्दा ठुलो राजा हो होइन। अब उसलाई मनपर्ने धेरै मिठो बनाउँछ यसले, यस्तो खतरा बनाउँछ कि अब यो
मन परेन मिठो नमिठो हुन्छ यसले।
उसलाई मन पऱ्यो नमिठो नै हुन्छ अरे। यस्तो गर्दैछ होइन, हामी यसरी गर्दैछौँ अनि यस्तो गर्दैछौँ। ल तपाईँहरूले जो जसले सब्सक्राइब गर्नु भएको छैन लर्ड्स अफ नेपाल चिल्ड्रेन भ्लगलाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला है हजुर। ए यता लोकल भाले पनि बासिरहेको छ, तपाईँहरू सबैलाई स्वागत छ यहाँ लर्ड्स अफ नेपालमा, सबैजना आउन सक्नुहुन्छ। अनि यहाँ हाम्रो चाहिँ छोराहरूले भित्रपट्टि पनि फेरि काम हुँदै रहेछ, यहाँ के गर्दै रहेछ यहाँ अर्को एकजना भाइ, एकजना चाहिँ हाम्रो सबभन्दा ठुलो छोरा यहाँ सन्देश सर, अब अहिले नेपाली सेनाको क्याडेट अफसरको लप्टन सेकेन्ड लप्टनको ट्राई गर्दै हुन्छ। के गर्दै हुन्छ सर हजुरले?
नमस्ते सबैजनालाई। म चाहिँ हाम्रो आज पार्टी छ, त्यसको लागि चाहिँ म मसला पिसिरहेको छु।
के पार्टी हो सर?
आज हाम्रो प्यारो भाइ, हाम्रो जोय भाइको बर्थडे छ एन्ड जुनको पनि बर्थडे छ। So yes, we are preparing and vlog लास्टसम्म हेरिदिनु होला, हामी सबै हजुर देखाउनेछौँ।
yes,
अझ हाम्रो गेस्टहरू आउँदै हुनुहुन्छ, प्लस उहाँहरूसँग इन्ट्रोडक्सन गेमहरू हुन्छ अहिले, भ्लग हेर्दै गर्नु होला।
त्यो पनि हेर्छौँ है त। ल ल ल मेरो छोरा जोय जुनहरू, ए मेरो छोरीहरू यस्तै आउनु भएको छ।
हस्।
मेरो छोरी जुनसँग चाहिँ पछि फ्युचरमा फोटो खिच्नको लागि अपोइन्टमेन्ट लिनुपर्छ है। मेरो छोरी त्यस्तो खतरा चाहिँ सेलिब्रेटी हुन्छ पछि। अब यहाँ यस्तो छ, यी काँक्राहरू यस्तो छ, यी हेर्नुहोस्।
प्याज खुर्सानी।
ए म्याम यसरी खटी आफै खटिराख्नु भएको छ।
मैले खुर्सानी पनि ल्याएँ नि फेरि।
अकबरे खुर्सानी पनि ल्याएका छौँ।
मैले पनि ल्याएको।
अकबरे कहाँ छ बाबु? ल्याउ त हिजो ल्याएको खुर्सानीहरू।
यो पनि खतरा रहेछ तर पिरो छ नाना, मलाई मन परेन।
यस्तो छ। ल है दिदीहरू यस्तो गर्दै हुनुहुन्छ। अब म चाहिँ अहिले लास्टमा ढिँडो मात्रै पकाउने हो, म अरू केही पनि काम गर्दिनँ है हजुर। ल यहाँ है अब यस्तो हुँदैछ यहाँ। यी
भन्दैछ राँगाको मासु, हेर सुँगुरको मासु। अब एकछिनमा दुम्सी भाले काट्ने हो।
हो भाले पनि कटिङ हुन बेर लाउँदैन अहिले फेरि।
रिस पो उठ्नु पर्यो यहाँ।
यहाँ रिस मात्रै उठ्न पऱ्यो। ल ए मेरो छोराले चाहिँ सोलिड बनाएको छ पिसहरू।
यो आगोमा पकाएको
मैले त एक पिस चाखिसकेँ होइन।
भागे मान्छे मात्रै खाने हो कि?
अब
भाग्ने यस्तो यसरी यो अर्ग्यानिक तरिकाले पकाएको जुन खाने मान्छे भनेको चाहिँ धेरै भाग्यमा लिएर मात्रै आउनुपर्छ।
भाइ
त्यो जो कोहीले यसरी अर्ग्यानिक तरिकाले, अहिले अर्ग्यानिक अर्ग्यानिक भनेको के अर्ग्यानिक भनेको हो? धराने मायाले बेसार र यो अर्ग्यानिक भनेको छ।
हामीसँग धराने माया साबुन बेसार पनि छ।
है।
मैले ल्याएको नि सर अस्ति।
अनि कति राम्रो कुरो। लु, तपाईँलाई धेरै धेरै धन्यवाद।
भाइ, एकपल्ट यो मासु एकपल्ट देखाउनु भाइ, कस्तो सुँघ्न मन लाग्यो, बास्ना आएको, हरहर बास्ना आयो भाइ। कति मिठो पकाएको यो भाइले यार मासु, आम्मा। ल, मासु है हजुर। लर्ड्स अफ नेपालको कार्य समिति पदाधिकारी हाम्रो उपाध्यक्ष अप्सरा राईज्यू आइसक्नु भएको छ। अनि हाम्रो कार्य समिति पदाधिकारी डाक्टर विनोद सर आइसक्नु भएको छ। यी अहिले चाहिँ हाम्रो यस्तो छ, हाम्रो आज चाहिँ आज शनिबारको दिन अनि लर्ड्स अफ नेपालको एरियामा मौसम पनि यस्तो छ। हामी सबैजनाले यो मौसमहरू पनि हेर्न सक्छौँ। हाम्रो सम्पूर्ण आदरणीयहरू उपस्थित भइसक्नु भएको छ। अझै हाम्रो पाहुनाहरू आउन बाँकी नै छ अनि हाम्रो खानेकुराहरू पाक्न बाँकी नै छ, हामी खान बाँकी नै छ। अनि सबै कुरा हामी तपाईँहरूलाई पछि हाल्नेछौँ। ल, बारिस्ता एकाडेमीका सुसिका सेफ हाम्रो लबिन सर पनि आइसक्नु भएको छ। अहिले मान्छेहरू आउने क्रममै हुनुहुन्छ है हजुर। यो एकदम स्वागत है हजुर, स्वागत छ। ल ल ल, यस्तो छ, हामी सबैजनालाई स्वागत गर्दछौँ। हाम्रो यतापट्टि यस्तो भइरहेछ है हजुर। ल बाबु, यसलाई चाहिँ तल लगेर रोप यो फुललाई। हामी सबै आदरणीयहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो लर्ड्स अफ नेपालको संरक्षक अभिभावक तथा वरिष्ठ सल्लाहकार मेरो आदरणीय रुबेन दाई अनि मेरो आदरणीय भाउजू अनि हाम्रो लर्ड्स अफ नेपालको संस्थापक पदाधिकारी तथा अहिलेको हाम्रो कोषाध्यक्षज्यू यसरी आउनु भएको छ। अनि हाम्रो कोषाध्यक्षज्यूको म्याडम होइसिन्छ उहाँ। म्याडम, हजुरलाई स्वागत छ लर्ड्स अफ नेपालमा है हजुर। ल, यो लर्ड्स अफ नेपालको युट्युब च्यानल भ्लगमा आज हाम्रो लर्ड्स अफ नेपाल ठुलो ग्रेट पार्टी हुँदैछ। अनि यो पार्टी हुँदैछ, यो पार्टी चाहिँ तपाईँको चाहिँ हाम्रो आदरणीय ब्रदर बारिस्ता एकाडेमीको सञ्चालकले गर्नुभएको हो होइन। त्यो पार्टी चाहिँ लर्ड्स अफ नेपालको ठुलो चाहिँ तपाईँको चाहिँ एउटा इज्जत बचाउनको लागि गर्नुभएको छ उहाँले। यसको लागि म धन्यवाद भन्छु। यो हाम्रो ब्रदर बारिस्ताको एकाडेमीका हाम्रो सञ्चालक हाम्रो चाहिँ एन्सर आइसक्नु भएको छ, धन्यवाद छ अहिले है हजुर। ल, अहिले हाम्रो बिचमा हाम्रो संस्थापक उपाध्यक्षज्यू कपिल सर आइसक्नु भएको छ। अघि बाइकमा चाहिँ मैले स्वागत गर्न सकिनँ, मेरो ब्याट्री अफ भएको कारणले गर्दाखेरि। अनि हाम्रो संस्थापक हो, अनि उहाँले एकदमै धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ लर्ड्स अफ नेपालमा। अनि अहिले पनि निभाइराख्नु भएको छ, निभाउनुहुन्छ होइन, निभाउनु हुनेछ होइन। अनि हाम्रो बिचमा यसरी अहिले चाहिँ धेरै धेरै साथीहरू आइसक्नु भएको छ। ल, यस्तो छ है हजुर। ल, रेगुलर यही मासु पोल्ने कार्यक्रममा नै छौँ। छोरा, त्यो बिचको मासु त्यो के टुक्रा हो? त्यो सानो टुक्रा हो हजुर? हो त्यो। ए होइन छ, त्यहाँ जोडिएर छ। कुन चाहिँ छ त्यहाँ सानो टुक्रा छ त्यस्तो? ल, हाम्रो चाहिँ यो सेकेन्ड लट मासु हो। फर्स्ट लट हामीले पकाइसक्यौँ। एकपल्ट देखाउ त नानी, यो कस्तो छ छोरा भाइ। ए अब यो सेकेन्ड लट मासु हो यो होइन, यो सेकेन्ड लट हो। अब यहाँ भाइले यति टमाटर हालेको छ, ढ्याक्क लाएर टमाटर हाल्छ अनि ढ्याक्क लाएर खाने हो। अब तपाईँहरू पनि स्वागत छ। तपाईँ लर्ड्स अफ नेपाल भनेको चाहिँ सबैजनाको सामाजिक घर हो, यो सबैजना आउन मिल्छ, यहाँ सबैजनालाई स्वागत छ, तपाईँ आउन मिल्छ। यहाँ राख त। यहाँ हाम्रो दिदी आइसक्नु भएको छ, मेरो दिदी हो। अनि ए हाम्रो सर, ए हाम्रो आउँ होइन, भित्र ल्यायो भने सजिलो हुन्छ क्या।
काजीले फेरि त्यहीँ राखेछ।
अलिकति तलबाट मोडेर आउनु भएको भए हुन्थ्यो नि। ल
त्यो बाइक हटाउन स्कुटी।
ए हाम्रो बिचमा अहिले हाम्रो चाहिँ तपाईँको चाहिँ सुरेन्द्र वानेम सरहरू आउनु भएको छ। अनि सुरेन्द्र वानेम सर भने चाहिँ सुरेन्द्र सर भनेको चाहिँ हाम्रो एकदम अभिभावक हो हाम्रो सुरेन्द्र सर। हाम्रो अहिले लर्ड्स अफ नेपालमा यसरी यस्तो यो आउँदैछ, यो गाडी आउँदैछ। यी हाम्रो सर यहाँ आउनुहुन्छ। ए मेरो आदरणीय सरलाई स्वागत छ। अनि मेरो गुरुआमा म्यामलाई स्वागत छ, मेरो दिदीहरूलाई सबैलाई स्वागत छ, मेरो हिरोनी छोरीलाई स्वागत छ। अनि मेरो छोरा, हाम्रो छोरा बर्थडे बोय बर्थडे गर्ललाई स्वागत छ। ल ए गाडी यसरी जाँदैछ, गेट यतिकै खोलिदिइराख छोरा। ल ल ल छोराहरू ल। यो चाहिँ हाम्रो लर्ड्स अफ नेपाल है हजुर, यो लर्ड्स अफ नेपाल सामाजिक घर हो। अनि हामीले युट्युब च्यानल छ हाम्रो लर्ड्स अफ नेपाल चिल्ड्रेन भ्लग्स भन्ने छ। अनि हाम्रो चाहिँ यस्तो हुँदैछ यो। सबैजनालाई स्वागत छ ल है त हजुर। ल ल
हेर्दा हेर्दै हेर्नुहोस् के अचम्म भयो यो धरानमा।
वाउ, अहिले हेर्नुहोस् ल, हेर्नुहोस्।
हेर्दा हेर्दै यो राँगाको मासु खसीको जस्तो बनिसक्यो। हेर्नुहोस्, नजिकबाट हेर्नुहोस्, सबैजनाले हेर्नुहोस् के अचम्म भयो यो धरान 4 बसन्तटारमा। लर्ड्स अफ नेपालको करामत हेर्नुहोस्, राँगाको मासु बनाउन थालेको तर यो परिवर्तन भएर खसीको मासु भयो। हेर्नुहोस्,
यो चाहिँ समय हामी यो समय चाहिँ फेरि पनि यो मासु हाम्रो सरले एडभर्टाइज गर्दै हुनुहुन्छ।
हेर्नुहोस्, हेर्नुहोस्, राँगाको मासु अचम्म गरेको खसीको मासु भयो। काजे
काम छैन।
खोर्सानी लगाएको।
ल यो भिडियो चाहिँ सबैजनाले हेरेर यो अब चाहिँ लर्ड्स अफ नेपालमा मोनिटाइज हुने हिसाबले चाहिँ गर्नुपर्छ है हजुर। ल युट्युब च्यानल लर्ड्स अफ नेपालको चाहिँ चिल्ड्रेन भ्लगमा फेरि पनि स्वागत छ।
हेर्नुहोस् यहाँ हो,
आगोबाट यसरी चाहिँ पकाइरहेछ। यो पकाउनु चाहिँ यहाँको एकदम सिनियर सेफ, यो सेफ सिनियर सेफ हो, सेफ हो।
किङ सेफ हो। ल यता देखाउनुहोस् त, यता देखाउनुहोस्। यो तरकारी चाहिँ आजभन्दा अगाडि कहीँ बनेको पनि थिएन र अब बन्दैन पनि। यो चाहिँ लर्ड्स अफ नेपाल धरान 4 मात्रै बन्छ।
ढिँडो पनि पाक्छ अहिले।
अब ढिँडो नि पाक्छ, हाम्रो अर्ग्यानिक खानाहरू पाक्छ। सबैले यदि यो भाइको हातको कला सिप खाने हो भनेदेखि लर्ड्स अफ नेपाल आउने भाडा दिलाउनु पर्छ है फेरि।
लाइक कमेन्ट गर्नु होला। ढिँडो पाक्दैन फेरि होइन।
ढिँडो खाने सबैजनालाई स्वागत गर्न चाहन्छौँ। सब्सक्राइब गर्नु होला हाम्रो होइन Lords of Nepal children vlog बच्चाहरूको लागि भयो भने तपाईँ यो च्यानललाई माया गरिदिनु होला भन्ने बुझ्नु होला।
वाह, Lords of Nepal children vlog
एकचोटि पनि भिजिट गर्न आउनु होला।
भिजिट गर्न आउनु होला। अब भयो कान्छ यो दामी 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 है, यस्तै हो नि त अहिले मान्छेले मन पराउने त, हेर्ने त फेरि।
होइन, भाइले दामी बनाउँछ।
हेलो हेलो हेलो, आदरणीय सम्पूर्ण यो लर्ड्स होम नेपाल के पो छ
चिल्ड्रेन भ्लग
चिल्ड्रेन भ्लग हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्द महानुभावहरूलाई हामी आज बसन्तटार धरानमा चाहिँ तपाईँलाई स्वागत गर्न चाहन्छौँ।
पिठो हाल न बाबु,
उहाँले आफ्नो टाउकोलाई लुकाइदिनु भन्नुभएको भएर हामीले उहाँको टाउको देखाएको छैनौँ। यद्यपि उहाँको टाउको अत्यन्तै सुन्दर राम्रो कालो कपाल छैन क्या हो छ। तपाईँलाई अर्ग्यानिक ढिँडो हाम्रो अत्यन्तै उहाँको नाम जस्तै उहाँको यो ढिँडो बनाउने कला पनि कुशल नै छ। अब मैले टाउको नदेखाउँदा पनि केही फरक पर्दैन, उहाँलाई चिनिसक्नुभयो। उहाँ चाहिँ अहिले नेसनल रूपमै उहाँ चाहिँ अब राष्ट्रिय रूपमै यो ढिँडो प्रतिस्पर्धामा जानको लागि उहाँले
तयारी गर्दैछ।
छ। उहाँ चाहिँ अत्यन्तै असल तरिकाले ढिँडो बनाउनुहुन्छ। यो आज हाम्रो ढिँडो कार्यक्रम छ। हाम्रो चाहिँ दुईजना नानीहरूको जन्मदिनलाई एउटा समय बनाएर, हजुर अवसर बनाएर, हाम्रो यो बहाना मात्रै हो तर हाम्रो ढिँडो खाने चाहना हो होइन।
अवसर पारेर।
त्यो भएको भएर सम्पूर्णलाई यो चाहिँ च्यानलमा सबैले यो च्यानल सब्सक्राइब गरिदिनु होला। एउटा नानीहरूको लागि भए पनि यहाँ हाम्रो नानीहरू यहाँ खटिराख्नु भएको छ। यतातिर हाम्रो भाइहरू, यतातिर हाम्रो भाइहरू लर्ड्स अफ नेपालको संरक्षक भाइहरू यता हुनुहुन्छ, कपिल भाइ, अनि यता प्रवेक भाइ, अनि यतातिर हुनुहुन्छ हाम्रो चाहिँ यो के भन्छ सेकुवा सेफहरू पनि यतै हुनुहुन्छ वरिपरि नै। अनि हाम्रो कान्छा लर्ड्स अफ नेपाल कान्छाहरू, यहाँ हाम्रो कान्छा
दाइ, मकैबारी दराम दराम पनि यहीँ छु।
मक्काबारी दर्याम दर्याम हाम्रो दिपक सर पनि आज चाहिँ यो चाहिँ हाम्रो सरको ऊ अरे यो कि भ्लग अरे कि मतलब यो यसकै च्यानलमा रहेछ।
दर्याम दर्याम हजुर सर। हजुर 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 हजुर।
के भनिदिनुहुन्छ त हाम्रो लर्ड्स अफ नेपाल भ्लगमा तपाईँले चाहिँ?
अब लर्ड्समको अब हाम्रो के भन्नु, अब संस्थापक अध्यक्ष उहाँ मसला बनाउँदै हुनुहुन्छ।
संस्थापक अध्यक्षजी उहाँ मेहनतका साथ मसला ढिँडो बनाउनुहुन्छ।
मसला बनाउँदै हुनुहुन्छ तारेक।
अनि यहाँ हाम्रो आदरणीय दिदी पुष्पा दिदी आउनु भएको छ। यो लर्ड्स अफ नेपालको अफिसियल पेज अरे। हाम्रो परम मित्र हाम्रो बिटिभी च्यानलका हाम्रो संस्थापक अध्यक्ष हाम्रो वीरेन्द्र थापाज्यू हुनुहुन्छ अहिले। हाम्रो यहाँ हाम्रो रेलवे एरियाको अनि टिओसी, उहाँको नाम चाहिँ टिओसी अहिले टङ्का ओइल कर्पोरेसन।
अह अह के हो के हो
उहाँले स्कुटीमा तेल बोकेर पनि जे होस् रेलवे एरियाको चाहिँ तेलको उहाँले खपत गरिरहनु भएको छ।
सेवा दिइरहेको छु कि
यहाँ त आरओसी रक्सी ओइल कर्पोरेसनको मान्छे चाहिँ यहाँ चाहिँ अस्ति यहाँ गाला डढाएर छिरिपुगै।
रक्सीले पनि डढ्दछ।
ए रक्सीले होइन नि साथी। हाम्रो चाहिँ हाम्रो कुमार भाइ, कुमार आरसी भाइ, हाम्रो हसनपुरे भाइ, भोजपुरे भाइ, अत्यन्तै प्रिय भाइ।
हाम्रो यहाँ दिदी पुष्प दिदी हुनुहुन्छ, दिदी पनि आइसक्नु भएको छ यहाँ। को फोन गर्ने यति बेला? यति बेलै ल, यति बेलै बोलियो है। यहाँ हाम्रो लबिन याखा भाइ पनि आइपुग्नु भएको छ असिन्द्र पसिन भएर। यतातिर आदरणीय चाहिँ तपाईँको सबै मान्नेहरू यता आफआफ्नो चल्ने जतिको गफ दिइराख्नु भएको छ।
कति रहेछ यहाँ? मैले त अनलाइनमा स्क्रिनसट गरेर राखेको, कति सोधेको छु क्या, कति
हाम्रो बहिनी अप्सरा भाउजू, यहाँ बुहारीहरू सबैजना, हाम्रो नाना दाजु बिना नाना सबै यहाँ हाम्रो लर्ड्स अफ नेपालको बेस्ट विसरहरू। हाम्रो सुनिता म्याम पनि आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत सम्मान। हाम्रो शर्मिला म्याम पनि आउनु भएको छ, उहाँलाई पनि स्वागत सम्मान छ। हाम्रो लक्ष्मण सर पनि आज लर्ड्स अफ नेपाल धरान 4मा आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत सम्मान। सर यहाँ पहिला आउनु भएको थिएन? आउनु भएको छ नि है?
यो थर्ड फोर्थ टाइम होला।
हो।
लर्ड्स अफ नेपालको लागि कफीको बिरुवा पनि बोकेर आउनु भएको छ। हामीले कफीको बिरुवाहरू, मेरो दिदीले मलाई गमलासहितको फुलहरू ल्याइदिनु भएको छ यसरी आश्रममा। यो चाहिँ
मैले ल्याइदिएको यी
मेरो दिदीले ल्याइदिनु भएको, मेरो दिदीले। अनि हाम्रो आमा पनि आउनु भएको छ। आमा हजुरलाई स्वागत छ हजुरको घरमा। यो हजुरकै घर हो है आमा? ए आमा आउनु भएको छ। अनि हाम्रो आमा हो। अनि यी मेरो सर अनि म्याडम हुनुहुन्छ, मेरो दिदी। अनि सरलाई धेरैपल्ट निमन्त्रण गरेँ कि बल्ल मौका पाएँ ढिँडो खुवाउने। आज ढिँडो खुवाउँछु तपाईँलाई, भात खुवाउन्न।
सबै कुराको समय आउँछ नि त।
हो ल, मेरो आदरणीय अध्यक्षज्यू अनि मेरो जनप्रतिनिधि आउनु भएको छ यो समय, हाम्रो अभिभावकजीहरू आउनु भएको छ। अनि यदि गड्स ग्रेस रह्यो भने मेरो 84को मेरो चाहिँ अध्यक्ष नै हो हाम्रो वार्डको, अनि अध्यक्ष हो, कन्फर्मै हो, हामी कुनै पनि हालतमा जिताउने हो। अनि यस्तो छ, हाम्रो आदरणीय अध्यक्ष धनबहादुर राईज्यूले पनि भनिसक्नु भएको छ, राजन सरलाई कुनै पनि हालतमा जिताउनुपर्छ भनेर भनिसक्नु भएको छ अध्यक्षज्यूले। अनि अहिले यस्तो छ, अहिले अध्यक्षको हातबाट यहाँ कफी रोपिन्छ अहिले। पनि म नमस्कार भन्न चाहन्छु। यो समय हाम्रो आदरणीय मेरो बुहारी बहिनी भाउजूहरू अनि मेरो भाउजू, मेरो दिदीले नेपाली ढिँडो खानुभयो। अनि मेरो संस्थापक उपाध्यक्षज्यूले ढिँडो खाँदै हुनुहुन्छ। उहाँलाई यो भर्खरै बिरामी भएर उठ्नुभएको। अनि हाम्रो ढिँडो पार्टी हुँदैछ। अनि ऊ हाम्रो लक्ष्मण सर आउनु भएको छ। मेरो दिदीहरू त्यहाँ हुनुहुन्छ, मेरो बहिनी, मेरो पवित्रा दिदीले यस्तो दुःख गरिराख्नु भएको छ। अनि अब यहाँ चाहिँ मेरो हजुर एकछिन एकछिन ढिँडो यहीँ पुग्छ, टन्नै पुग्छ। एकछिन पुग्छ, त्यो छोडिदियो अहिले। टिभी लगाइदिनु बाबु, जाऊ टिभी लगाइदिनु बाबु त्यहाँ।
ओके, हुन्छ हुन्छ। अध्यक्ष एकछिनमा खाने भन्नुभएको छ।
हो, ल ल ल ल ल ल हुन्छ ल। कपिल सर, हजुरले यो ढिँडोलाई चिसोमा पनि तपाईँले चिसो ढिँडो खाँदै हुनुहुन्छ, कस्तो छ सर?
होइन, तातै थियो ढेँडो, तर पानी परेर अलिकति चिसो आएको कारणले खाँदा खाँदै, तर त्यस्तो एकदम ताजा ताजै गयो नि।
हजुर, हजुर,
यहाँ आएर अलिकति लर्ड्सको बारेमा दुई शब्द टङ्गलजीलाई पनि म हार्दिक अनुरोध गर्छु। हाम्रो एकदमै हाम्रो अभिभावक जस्तो पनि हो उहाँ, एउटा मित्र पनि हो। तपाईँ त्यहीँ गर्दाखेरि कस्तो छ त्यही ठाउँमा र सन्दर्भ जुन
नमस्कार यहाँ सबैजना उपस्थित हाम्रा मान्यजनहरूलाई र मेरा प्यारा प्यारा भाइबहिनीहरूलाई। र आज विशेष चाहिँ जुन र जोयको बर्थडे एकै दिन परेछ र अब पहिलेदेखि मनाउँदै आउनुभएको रहेछ। अहिले चाहिँ आज अझ फर्स्टचोटि है। योसँग हाम्रो रमेश भुतलीको पनि यहीँ नै बर्थडे मनाइएको थियो। योसँग दुईचोटि भयो यहाँ आउने अवसर मिलेको र यस्तो अवसर ठाउँमै मात्रै जुट्छ। यो एउटा छुट्टै प्रकारको एउटा फरक किसिमको एउटा बर्थडे छ। यो चाहिँ एउटा बर्थडे पनि मनाइने र यहाँ एउटा लर्ड्स अफ नेपाललाई चाहिँ एउटा सहयोग जस्तो पनि हुने र यो एकदमै राम्रो छ। यसरी नै हामीले सबैले गर्न सक्यौँ भने एउटा के हुन्छ भने एउटा हाम्रा यो बालबालिकाहरूको लागि पनि एउटा सहयोग, एउटा यो संस्थालाई पनि एउटा सहयोग गरे जस्तो र आफूले एउटा बर्थडे मनाए जस्तो। अब पानतारे होटलतिर गएर यसरी विस्की बियर खुवाएर खर्च गर्नुभन्दा बरु यसरी गरियो भने यो चाहिँ एउटा ठुलो कुरो होला जस्तो लाग्छ र यसरी नै मनाउँ होला। अरू त के भन्नु र, अब यी नानी बाबुहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना। यसरी नै मनाइरहनु सधैँ र यसरी नै बर्थडे जन्मदिन मनाउन पाइयोस्। धन्यवाद हाम्रा एमसीजी र हाम्रा बिना बहिनीलाई पनि र यसरी मनाइरहनु भएको छ र सबैलाई स्वागत र धन्यवाद भन्न चाहन्छु।
तपाईँको अनि अब टङ्कजीको अब अहिलेसम्म हामीले बर्थडे अस्ति मनाउँदा मनायो, झुक्क्याएर मनायो, राति कुन दिन मनायो मनायो, राति न्यु खोजेर
हेर्नुपर्छ अब त्यो ब्याङ्क।
अनि हुन्छ त्यसमा
अब यहीँ त्यहाँ तानेर ल्याएर यहीँ मनाउने विचार छ कि?
सबैजना यदि अब मेरो अनुरोध पनि त्यही रह्यो कि तपाईँहरूले पनि यदि त्यो किसिमको चाहिँ अब सोच्नु भएको छ भनेदेखि एकचोटि भए पनि यो ठाउँमा आएर नानी बाबुहरूलाई पनि एउटा कोही छ भन्ने एउटा महसुस पनि हुन्छ होइन, उनीहरूलाई त्यो हुने किसिमको भएको भएर तपाईँहरूमध्ये सबैजनालाई त्यो मेरो पनि एउटा सादर अनुरोध राख्दै कान्छा लु अब जो जुन लु केक काट्नु, अङ्कलहरू जानुपर्छ, कति ढिलो हुन्छ, ल काटौँ है ल, अनुमति दिनु होला, लु काटौँ ल, केही नगर्नु होला, केही त्यसमा छैन। लु त्यसमा हामी सबले ह्याप्पी बर्थडे हामी भनिहाल्छौँ क्यारे। कान्छी यता ल्याउनु त ल, ढिलो हुन्छ फेरि
रमाइलो भइरहेछ है।
त्यो केकको चाहिँ धुलो
एउटा मात्रै गर्दा नि हुन्छ कान्छा, त्यो एउटा कान्छीको नगर्दा नि हुन्छ। सर त स्नो स्प्रे पड्काउँ
नपड्काउनु, नपड्काउनु।
नपड्काउनु,
यसरी त छ त्यसो।
यतातिर मैला ओसिए छ।
त्यो चाहिँ हालिदिउँ न।
त्यो ओसिए के हो?
ओ
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. May God bless you. May God bless you. May God bless you. Happy birthday to you.
हुन्छ, अहिलेको आज चाहिँ हामीले नानीहरूलाई भयो कान्छा भयो, थोरै भए पनि कपीहरू ल्याइदिएको छौँ। र अस्ति हाम्रो भले सरले भन्नुहुन्थ्यो सानो सानो कुरा पनि कति आवश्यक पर्दो रहेछ भन्दै हुनुहुन्थ्यो। अनि हामीले त्यो टुथपेस्टहरू पनि कहिलेकाहीँ सर्टेज हुँदो रहेछ भनिराख्नु भएको थियो। अनि यो चाहिँ कसैले चाहिँ दिँदाखेरि बरु एक बोरा चामलै दिने अरे, तर सानो टुथपेस्टहरू चाहिँ बेसी खाने रहेछ होइन। त्यो चाहिँ त्यो कुरा पनि सर्टेज हुँदो रहेछ भन्ने त्यो भएर हामीले चाहिँ अस्ति बिनाले सम्झिराख्नु भएको रहेछ। त्यो भएको भएर लु जोइ के काट ल, के काट ल, छिटो गर्नुपर्छ ल, दुईजनाले एकैचोटि काट ल, लु लु छिटो ल जोइ ल, ओके लु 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 ल।
ह्याप्पी बर्थडे नानी बाबुहरू।
ल जुन दादालाई खुवाइदेऊ।
व्यापार
दादालाई खुवाइदेऊ, हुन्छ दादालाई खुवाइदेऊ, सानो त्यो उबाट नै स्पुनबाट ल, धेरै केही नगर्नु।
दादालाई खुवाइदेऊ, बहिनीले। दादाले बहिनी, बहिनीले दादालाई, अनि यता साथी।
लु जोइ जोइ बहिनीले खुवाइदेऊ ल, ल बहिनीले खुवाइदेऊ।
ताली।
गर्मी छ।